मान्छेबाट सचेत बन्नुहोस्, होइन भने यो देशमा विद्रोह सुरु हुन्छ। मुलुक बनाउनु छ हामीलाई, मजाक गर्नु छैन यहाँ, आज रमाइलो गर्नु छैन हामीलाई यहाँ, नाटक गर्नु छैन हामीलाई यहाँ। हामी विश्वको शक्तिशाली अमेरिकन साम्राज्यवादका विरुद्धमा एकजुट भएर वीर गोर्खालीको सन्तान भएर छातीमा दम राखेर लड्न सक्ने हैसियत राखेर लड्नु छ। के तपाईँ तयार हुनुहुन्छ? अनि किन हल्ला त? तयार भयो हल्ला किन? मुलुकका लागि लड्ने हो, व्यक्तिका लागि होइन। यदि ज्ञानेन्द्र शाही छैन भने भोलि अर्को ज्ञानेन्द्र शाही जन्मिन्छ, तर मुलुकका लागि एकजुट बन्नुपर्छ। तपाईँ कतिजना एमसिसी खारेज गर भन्ने कुरामा हात उठाउनुहुन्छ? हात उठाउनुहोस्। एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर। यो लाखौँको जनमानसले के देखाउँछ भने सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले भन्नुभएको थियो एमसिसीमा एउटा जनता पनि विरुद्धमा छैन। त्यो 85 लाख हस्ताक्षर के हो? त्यो 85 लाख हस्ताक्षर के हो? त्यो यो मुलुक जबसम्म नागरिकको हितमा रहँदैन त्यो लोकतन्त्रको कुनै पनि मान्यता छैन। हामी आग्रह गर्न चाहन्छौँ हाम्रा साथीहरूलाई, तपाईँहरूलाई मैले आग्रह गर्न चाहे, कृपया ध्यान दिएर सुन्नुहोला। हामीले एमसिसीलाई मजाकका हिसाबमा लगेर, कुनै रहरका हिसाबमा लगेर आन्दोलन छेडेका होइनौँ। यो एमसिसी भित्रका प्रत्येक बुँदा बुँदा बुझ्न जरुरी छ, प्रत्येक सेक्सन सेक्सन बुझ्न जरुरी छ, प्रत्येक दफा दफा बुझ्न जरुरी छ। मात्रै हामी एउटा रेसनल नागरिक बन्न सक्छौँ। कसैले उस्काएको भरमा, कसैले भाषण दिएको भरमा एमसिसीको विरोध गरे होइन। 77 पृष्ठ लामो एमसिसीको सम्झौता सन् 2017 सेप्टेम्बर 14 का दिनमा यहाँ छ तपाईँको। सन् 2017 सेप्टेम्बर 14 का दिनमा नेपाल सरकारको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कार्यकारी प्रमुख कायम मुकायम जोनाथन श्रीनाथले वासिङटन डिसीमा गरेको 77 पृष्ठ लामो एमसिसी सम्झौता नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ। त्यो सम्झौताका दफा दफा पढेर हामीले विरोध गरेका हौँ। हामीले कुनै मजाकका लागि, कुनै रमाइलोको लागि गरेका होइनौँ। ती बुँदा बुँदा तपाईँले पढ्न जरुरी छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो एमसिसी नपढेका मान्छेले विरोध गरे। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पेज नम्बर सहित भन्न चाहन्छु, त्यो 77 पृष्ठ लामोको धारा सहित भन्न चाहन्छु। पेज नम्बर 6 को धारा 3 को दफा 3 को 2 को 6 मा बौद्धिक सम्पत्ति अमेरिकाको हातमा हुनेछ भनेको छ। मैले पेज नम्बर सहित भनेको छु प्रधानमन्त्रीज्यू, यदि तपाईँ आँखा देख्नुहुन्न भने तपाईँको सल्लाहकारलाई त्यो पेज पल्टाएर हेर भन, सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिका हुने। के तपाईँ तयार हुनुहुन्छ? छैन भने हात हल्लाएर यसलाई विरोध गर्नुहोस्। त्यस पछाडि भनिएको छ पेज नम्बर 7 मा धारा 3 को दफा 3 को 6 को 8 मा भनिएको छ लेखा परीक्षा सबै अमेरिकाको हुनेछ। के यो स्वीकार्य छ? त्यो भएर हामीले एमसिसीको विरोध गर्यौं। त्यसै गरेर पेज नम्बर 11 मा धारा 7 को क मा सम्झौता र एमसिसी, नेपालको राष्ट्रिय कानुन र एमसिसी सम्झौता बाजिएको खण्डमा नेपालको राष्ट्रिय कानुन लागू हुने भनेको छ। के हाम्रो राष्ट्रिय कानुन एमसिसीको सम्झौता भन्दा कमजोर छ? छैन भने हात उठाउनुहोस् न, के मजाक चलिरहेको छ यहाँ? एमसिसीको विरुद्धमा हात उठाउँ हामी सबैले। हामी हजारौं नागरिक यसको विरुद्धमा छौँ। त्यसै गरेर हामीले सेक्सन दफा 6 को 8 मा लेखिएको छ, कुनै पनि अमेरिकन नागरिक र एमसिसीमा कार्यरत कर्मचारीले नेपालको कुनै पनि क्षेत्र अकर्मबाट उत्पन्न हुने उल्लङ्घन बलात्कार, हत्या, हिंसा जस्ता कानुन यदि गरेको खण्डमा उसलाई नेपालको राष्ट्रिय कानुन लाग्ने छैन भनेको छ। के तपाईँ एउटा अमेरिकालाई सानो जस्तो बन्द किन हुनुहुन्छ? हामीले त्यो भएर विरोध गर्यौं। तपाईँ धेरैले भने एमसिसी त विश्वभरि छ, एमसिसी जम्मा तपाईँको 49 देशमा प्रस्ताव लगेको छ। सम्झौता कार्यान्वयन बन्द गरिएका मुलुक 24वटा छन्। एउटा सम्झौतामा सम्झौता गरेर त्यो सम्झौतालाई फेरि एमेन्डमेन्ट गरेर अर्थात् त्यसलाई सम्झौतालाई परिमार्जन गरेर लागू भएका देश विश्वमा जम्मा दुईटा देश छन्। हरेक देशबाट एमसिसीलाई लात्तीले लखेटेको छ। किन? यदि विकासै गर्थे भने त्यो देशले एमसिसीलाई किन स्वीकार गरेन होला? अमेरिकाको जियोपोलिटिक्सको राजनीतिक हो, अमेरिकाको जियोपोलिटिक्सको राजनीतिक हो। अमेरिका नेपालमा छिरेर नेपाल मात्र होइन साथीहरू, हाम्रा छिमेकी राष्ट्र चाइना र भारतको बीचमा बस्न नेपाललाई जातीय दङ्गा गराएर, केटाकेटीको बलात्कार गराएर, शान्तिपूर्ण यो देशलाई भूल दङ्गा गराएर यो मुलुकलाई च्यात्न चाहन्छ। कि तपाईँ च्यात्न दिनुहुन्छ? हामीले त्यो भएर एमसिसीको विरुद्ध गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म ठाडो च्यालेन्ज गर्छौँ, तपाईँ नेपालको कुन ठाउँमा आउने हो? हामी पेज नम्बर सहित, सेक्सन सहित डिबेट गर्न तयार अवस्थामा छौँ।